तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
अक्षरको सत्संग। जिन्दगी आफैले लगाएको एउटा घेरोभित्र सीमित छ। यो सीमित हुनु आफ्नै रोजाइ, देखिनुभन्दा छोपिनुमा सहजता छ। आफैमा सीमित हुन खोज्नु मेरो स्वभाव हो, अभिमान होइन। कतैबाट कसैबाट भागेको लुकेको म होइन। भाग्नलाई पनि केहीसित दिक्किनुपर्छ, कसैसँग डराउनुपर्छ, कहीँबाट त झिझो लाग्नुपर्छ। म कहीँबाट कसैबाट लुकेको छैन। मेरो यात्रा अक्सर मबाट मैसम्मको हुन्छ। मलाई घरिघरि आफ्नै कल्पनाको पौरखले सिर्जेको विशाल फाँटमा आफैलाई एक्लै भेट्नु छ। आफैलाई स्वास्वा र फ्वाफ्वा दुगदुकी धुरी चढुन्जेल लखेट्नु छ। आफैलाई कुतकुत्याउनु छ, आफैलाई झिल्याउनु छ। म आफैलाई भेटेर अघाएको छैन। किन चुपचाप छौ? हेलो, कता हराएको? ध्यान कहाँ छ? एउटा मौन घमासानमा म जहिल्यै हुन्छु। नजाने कुन गहिराई छ आफैभित्र, पिँधसम्म पुग्न कहिल्यै सकिएन। के खोजिरहेको छु छेउछाउको उपेक्षा गरेर? मानौ एउटा याम आएको छ आफैभित्र, नचाहरे ठुलै केही छुट्नेछ। प्रकृतिले दिएको लटरम्म फल र फुलहरू रुखमै कुहिएर सकिनेछ। तिनलाई आँखाले सुमसुम्याउन नपाई छुट्ने पो हो कि? म त्यो अफसोस गर्न चाहन्न। बाहिरको हल्लीखल्लीमा हराउनुभन्दा कल्पनाको उपवनमा रमरम नाच्दै सिर्जनाका रङ्गी बिरङ्गी फुलहरू टिपौँ र आफ्नो अभिव्यक्तिलाई स्याहारौँ। आफैभित्र एउटा संसार बनाएको छु। त्यहाँको संवादहीनता शब्दहरूभन्दा पनि एमानका छन्। त्यो संसारमा पुगेर त्यहाँको मौनलाई फुटाएर अक्षरहरू निकाल्नु मेरो आफैभित्रको यात्राको लालच हो। म लालची कतिपय मुस्कानहरूको फर्काई उत्तिकै मुस्कानले फर्काउन सक्दिनँ। कतिपय संवादहरू जवाफमा मौन लिएर जान्छन्। कतिपय आशाहरू नैराश्यको हावामा हम्किन आइपुग्छन्। श्रीमतीजी ओठमा पारिजातको फुल फुलाउँदै मसँग संवाद गर्न आएकी हुन्छन्। म आफ्नै लोकमा कथाको गुल खिलाइरहेको हुन्छु। अँ हो हो, ठिक भन्यौ। यान्त्रिक झैँ खाली ओठ चल्छन् मगजको पहरेदारी गरिदिँदै। लालची मगज कोलम्बस झैँ यायावरी भई हिँडेको छ। छोरासितको हाल ऐजन, पिताको एकाग्रता उसको दुश्मन। छेउछाउमा कोही न कोही आइरहन्छन्, कि उत्तानिएर लेखिरहेको कि घोप्टिएर पढिरहेको। मेरो ध्यान अक्षरहरूभन्दा अन्त देखिन्न। मेरा आँखा एकभन्दा अर्को दिशामा हिँड्दैन। आफैलाई परबाट हेर्न मिल्ने भए खोलाको किनारमा फिजिएको बालुवामा लमतन्न तेर्सिएको मुडो झैँ देख्दो। आज भेटौँ न यार। फोन आउँछ साथीको। म व्यस्त छु, ऊ जवाफ लिएर जान्छ। विशेष निम्तो छ है हजुरलाई। क्षमा मागेल, विशेषै कारणले आउन भ्याइन। उफ, सामाजिक हुनु कति कठिन। फेरि कतै कुनै सामाजिक भिडमा मेरै कान ठोकिन्छन् यस्ता संवाद। मलाई त किताबका पन्ना खोल्यो कि निन्द्रा मात्रै लाग्छ। कुन बुक पढिरहेका छौ? के सोधेको? हा हा हा, म त फेसबुक पढिरहेको छु। यत्रो मोटो मोटो किताब र तिनमा भएका अक्षरमा के रस हुनु? जिन्दगीको रसरङ त किताबभन्दा अन्तै पो छ। आँखाहरू चञ्चल छन्। सेता पन्नामा टाँगिएका काला अक्षरहरूमा जीवनका सबै रङ कहाँ भेटिन्छन् र? इन्द्रेणी हेर्नलाई पनि आकाशतिर मुन्टो उचाल्नुपर्छ। चिया गफमा भेटिन्छन् बरु जीवनका अनेक दर्शन। हाहा हुहु ठट्टा विरोधमा पो छ अर्थ बाँच्नुको। एकनासले एउटै कुनोलाई संसार बनाएर दिमागलाई घोटी घोटिकन कुन रहस्य बुझ्नु? अक्षरहरूसँग दौडेर कहाँ पुगेला? जिन्दगीको रेस खुल्ला मैदानमा पो छ। एउटा लेखक जसले आफ्नो जिन्दगीको तमाम पल सुखका आरोह र दुःखका अवरोहहरू अक्षरको सत्सङ्गमा बितायो, किताबका पन्नाहरूमै जिन्दगीको असली आनन्द देख्यो, जसले निरन्तर लेखिरहनुमै सुखको चरमावस्था भेट्टायो, उसलाई किताब र अक्षरसित गरिएका यस्ता टिप्पणी कस्ता लाग्दा हुन्?
पढ्नुप्रतिको मानिसको यो उदासीनता देखेर के धारणा बन्दो हो? हुन त मान्छेका प्राथमिकता आफ्नै हुन्छन्। अक्षरसित लगाव नहुनेहरूलाई एक लेखकले आफ्नै आँखाको साँघुरो घेराबाट हेरेर मूल्याङ्कन गर्नुपर्छ भन्ने छैन। जति स्वतन्त्रता कसैलाई पढ्नप्रति छ, त्यति नै नपढ्ने छुट उसलाई छ। अक्षरसित लगाव हुनेहरू हाल जति छन्, नहुनेहरूको सङ्ख्या तीभन्दा विशाल छन्। कहीँ किताब फिजिनुहुन्न, तिनका नाक र आँखा कुचिन्छन्, मगज यसै बोधो हुन थाल्छ। हल्काभन्दा मास्तिरको गफमा उक्लिँदा तिनलाई विकर्षणको गर्जनले न्याक्क पार्छ। निरन्तरको हाई कडाइले थाहा लाग्छ तिनका सबै कुना पढ्नुको विरक्तिले ओगटेको छ। छिछि दूरदूरको अव्यक्त र झिझो लाग्दो भाव तिनका सबै इन्द्रियका द्वारबाट तप्प चुहेको देखिन्छ। अक्षरजीवीको कमलो मन यी दृश्य बेहोर्न हम्मे पर्छ। कता कता बिजिहाल्ने, जुन चिजलाई आजीवन काँध हालेर हिँडियो, जसलाई अविच्छिन्न सिरानीमा राखेर सुतियो, छातीमा टाँगेर बाँचियो, जो सधैँ सधैँ आँखाको नानीमा अलौकिक चमक बनेर उज्यालियो, जसको सान्निध्यमा मुस्कुराउन सिकियो र उदास हुन सकियो, जसका कारणले आफूलाई आफू हुनुको आभास दिलायो, त्यसप्रतिका उदासीनताले चस्स गर्ने नै रहेछ। त्यसो त दुई चार किताब पढ्दैमा कोही बौद्धिक भइहाल्ने पनि होइन, दुई चार किताब नपढ्दैमा कोही अँध्यारो गर्तमा भाँसी जाने होइन। मान्छेको समग्र व्यक्तित्वलाई अक्षरसित अभ्यस्त भएका आधारमा परीक्षण गरिनुहुन्न पनि। जिन्दगीले कसैलाई किताबले भन्दा धेरै पढाइदिन सक्छ, अक्षरभन्दा अनुभवको यात्रामा कोही धेरै साक्षार भएको पनि हुन सक्छ। अक्षरसितको सङ्गत के हो त मेरो लागि? कसैले यति बुझिदिए मेरा गुनासाहरू फुस्सामा हराइ नजालान्। कल्पनाको धपेडीबाट ओर्लेर कागजमा थुपुक्क बसेका निर्जीव अक्षरहरूमा जीवनका अनेक सत्यहरू मिसिएका हुन्छन्। तिनै अक्षरबाट निचोरिएर थिग्रिएर संसारका अनेक अनेक रहस्य र ज्ञानका जादुमय ठेलीहरू मोचन भइरहेको हुन्छ। ती फगत जानकारी अथवा फोस्रो अभिमान र धक्कुका स्रोत मात्र होइनन्। म त तिनमा के के पो देख्छु। अस्तित्वमा जे जे छन् ती मात्र होइनन्, जे जे छैनन् ती अनन्तता भेट्छु। मैले सोच्नै नसकेको, सोच्नै नजानेको सोच भेट्छु। मैले नबाँचेको युग देख्छु, मैले नलाएको प्रीत भेट्छु। तिनमा एउटा मिठो लय हुन्छ, सङ्गीत हुन्छ, जसले मस्तिष्कका अनेक अनेक तार झङ्कृत गरिदिन्छन्। मेरो बिरानो समयको बार्दली बाहिर आएर यिनै अक्षरहरूले बाँसुरी बजाइदिएको छ। यिनै अक्षरका बान्कीले बोकेर ल्याउने बतासमा विशुद्ध पहाडी शीतलता मिसिएको हुन्छ। पहाडकै शिरबाट बग्ने झरनाको मिठो तृप्ति यिनै अक्षरहरूले बगाइ ल्याउँछ। हृदय यसै आह्लादित हुन्छ। अक्षरको सत्संग असल मित्र, हितैषी वा आफन्तजनको सङ्गत जत्तिकै आत्मीय, प्रिय र मायालु हुन्छ। आफ्नै अक्षरका इँटाहरूले निर्माण भएका अग्ला संरचना अघि उभिएर मेरो छाती चौडा भएको छ। म अग्लिएको छु अक्षरकै कारण। म होचिन्छु भने केहीले त्यो हो अक्षरले नै। बाहिर जस्तो म रुखो देखिए पनि भित्र हृदय हरदम निचोरिरहन्छ, मस्तिष्क रसाइरहन्छ, दुगदुगी छाल बनेर उद्वेलित भइरहन्छ। मलाई मरुभूमि जानबाट पटक पटक रोकेका छन् अक्षरहरूले। मलाई कहिल्यै सुक्न दिएको छैन। म टुसाइरहन्छु, जतिचोटि छाँटिए पनि कहाँ कहाँबाट हो पलाइरहन्छु। मेरो स्वाभिमानमा भएका कति घाउचोटलाई मैले आफ्नै मस्तिष्कबाट उप्काएर अक्षरहरूले पुरेको छु। एक्लै भएको बेला खर्लप्पै खाउला झैँ गरेर मुख बाउने एकान्तलाई आफ्नै हृदयबाट अक्षरका मिलिटरीहरूलाई परेड खेल्न लगाएर कैयौँ पटक धपाएको छु। सोधिन्छ धेरै ठाउँमा, लेख्ने किन, के हुन्छ लेखेर? भिडमा टालटुल जवाफ दिएर एकान्तमा फर्किन्छु र एकपटक आफैलाई उधार्छु, लेख्नु किन? प्रश्नले मलाई भावुक बनाउँछ। लेखाइको लामो यात्रालाई म फर्केर हेर्छु। कस्तो कस्तो बेलामा लेखेँ, कहाँ कहाँ लेखेँ, कसरी लेखेँ, के लेखेँ। लेख्नु मेरा लागि लेख्नु मात्र किमार्थ होइन। पैसा थुपार्नु मात्र अथवा सिर्जनाको खातमा अर्को सिर्जना थप्नु अथवा रोजगारी हो भनेर झारा टराई जवाफ दिएर पन्छिन म सक्दिनँ।
कमसेकम आफैसित इमान्दार हुनु जरुरी छ। चिया गफको माहौल र साथी सङ्गत मसित नगण्य छन्। भएका केही त्यस्ता सङ्गतमा मन उति उग्रिन्न। कहिलेकाहीँ एउटै घरमा एउटै कोठाभित्रै मेरो एक हप्ता समय बितिसकेको हुन्छ। फोनमा कसैसित उति खुल्न नसक्ने संवाद मितव्ययी मान्छे म। यस्तो अन्तर्मुखी मान्छे कसैका अगाडि पर्दा अधिकांश त हृदय औपचारिकता र मौनताको तुवालोभित्र ढाकिएको हुन्छ। तर मैले कहीँ त खुल्नै पर्छ। मैले आफ्नै आवाज आफैलाई सुनाउनु पर्छ। एउटा प्रतिबिम्बमा आफैलाई स्पष्टसँग हेर्नै पर्छ। आफूलाई त्यसरी खोज्न सकिएन भने मान्छे आफैसँग बिरानो हुँदै जान्छ। मलाई आफैसँग बिरानो हुनबाट बचाएको छ लेखाइले। मैले जिन्दगीमा पाएको मिठो प्रतिबिम्ब हो लेखाइ। आफूलाई प्रष्टसित सुन्ने आवाज हो मेरो लेखाइ। कुनै दिन आधा रातसम्म मनमा नाना थरी कुराहरू खेल्छन् र म छटपटिन्छु। आँखा बन्द भए पनि मगजको ढक्कन उग्रेको उग्रै हुन्छ। हृदय आफैसित साउती मारिरहेको हुन्छ। जुरुक्क उठेर एकाध अनुच्छेद लेखिदिन्छु। रात मसित खुसी हुन्छ र निन्द्रा उपहार दिएर जान्छ। शरीरभरि पीडै पीडा हुँदा पनि घन्टौँ लेखेको छु। दुखाइ मानौ अक्षरहरूको कमजोर दुश्मन हो। अक्षरका अगाडि पर्नु छुरुकै टुप्पोमा पर्नु जस्तो ठान्छ। अनि मन लेख्न थालेपछि लेखेकै कारणले लेख्नेहरूको हुलमा हुँदा पटक पटक अपमानित भएको छु। अपमानका ती छिटाहरू पुछ्नलाई ल्यापटप खोलेर घन्टौँ घोत्लिएको छु। केही राहत त भएकै छ। कुनै दिन खुसीले मेरो दैलो टेकिदिन्छ, जसलाई म आफ्नो हृदयसम्म उकाल्छु। मेरो हृदयको घडामा भरिएका ती खुसीलाई मैले अक्षरहरूमा पटक पटक पोखेको छु। आफ्नो लयमा कोही हिँड्दैन, अरूको सुर पक्रिन सकिन्न। कुनै बिन्दुमा सम्झौता हुन सके त ठिकै हो, नहुँदा आक्रोश आफैभित्र मिटर ब्याज झैँ बढ्दै जान्छ। त्यो आक्रोशलाई तह लगाउनका लागि लेख्छु। प्रेममा पनि म कसैका सामु स्पष्टसित प्रकट गर्न सक्दिनँ। कसैलाई साँच्चीकै प्रेम गर्नु र त्यो प्रेमलाई अभिव्यक्त गर्नुमा त्यति नै फरक हुँदो रहेछ। कुनै चिजलाई स्क्रिनमा देख्दा रमाउनु र प्रत्यक्ष देख्दा धकाउनुमा छ। कतिपय व्यक्त गर्न नसकेका प्रेमलाई प्रकट गर्ने मेरो भाषा नै लेखाइ हो। अभिव्यक्तिको एक मात्र माध्यम। मैले अक्षर र पात्र मार्फत खन्याएको प्रेम मसम्मै फिर्ता आएको बताउँदा त्यो अविश्वसनीय र रुमानी मात्र सुनिएला, तर यो साँचो हो कि त्यो प्रेमले मेरो हृदयमा विशिष्ट ठाउँ ओगटेको छ। मेरो शरीरका रसायनलाई क्रियाशील बनाएको छ। म जति रोमाञ्चित भएको छु त्यति रोएको पनि छु। मैले बाँच्न खोजेको जीवन, बाँच्न नचाहेको जीवन, अनेकौं रहर र सपनाहरू, सबै भावहरूको एकमुष्ट विसर्जन र विरेचन लेखन रहेछ। त्यसैले मैले एक एक अक्षरले बनाएका पात्रका खुसीमा आफूलाई स्थापित गर्छु। म साथी आफ्नै कथाका पात्रहरूमा खोज्छु, आफैले निर्माण गरेका दुश्मनहरूसँग भिड्छु। अक्षरहरूको माध्यमबाट भावनाको एउटा गतिले बुफे लगाउँछु र आफैलाई मेजमानी गराउँछु। अक्षरहरूकै प्याला भरेर मात्छु र जिन्दगीलाई मजाले जिएको छु। भित्रभित्रै जिन्दगीप्रति कृतज्ञ भइरहे पनि त्यसलाई बाहिर प्रकट गर्दै हिँड्न सकिन्न, जानिन्न। त्यो कृतज्ञता अभिव्यक्त गर्नलाई पनि लेख्छु र लेखिसकेपछि म एक किसिमले निवृत्त हुन्छु। मानौ हिउँ थिएँ, पग्लिएर सकिएँ, तर सुरु अन्तै भएँ। बादल थिएँ, वर्षा भएर झरेँ। लामो समयपछि नुहाउँदा शरीरबाट माडिएर फालिएको मैल झैँ चङ्गा हुन्छु। आत्मिक स्निग्धता बोध हुन्छ महसुस मलाई। मानौ मबाट छुट्टिएर केही चिज गएको छ, तर त्यसले कहीँ अर्को सुन्दर केही बनाएको पनि छ। लेख्नु आफैलाई चिन्नु हो, आफैलाई अर्को ठाउँमा निर्माण गर्नु पनि हो। निरन्तर आफ्नै परिवर्तित भाव र स्वरूपहरूसित साक्षात्कार गर्दै जानु पनि हो। लेख्ने मान्छेको सबैभन्दा निकटका सहयात्री अक्षरहरू नै हुने रहेछन्। बस म अक्षरहरूको सत्सङ्गमा अलमस्त भइरहन पाऊँ।